हिमालयन शिखर बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको कारोबार माघ 27बाट विधिवत रूपमा सुरु भएको छ।
काठमाडौँ महानगरपालिका 28 बागबजारमा प्रधान कार्यालय रहेको संस्थाको आइतबारबाट विधिवत उद्घाटन गरिएको छ। स्थानीय प्रतिष्ठित तथा प्रबुद्ध व्यवसायीहरूको संस्थापक सेयर सहभागितामा सञ्चालनमा आएको यस संस्थामा वित्तीय क्षेत्रमा लामो कार्य अनुभव गरी सकेका व्यक्तिहरू आबद्धता रहेको छ। जनसमुदायमा रहेको निष्क्रिय पुँजीलाई प्रतिस्पर्धात्मक वित्तीय बजारमा स्वस्थ प्रतिस्पर्धाबाट आकर्षक ब्याज प्रदान गर्ने, महिला साथै बेरोजगार युवा युवतीहरूका लागि रोजगारी सिर्जना गर्ने उद्देश्यले संस्थाको स्थापना गरिएको हो। उचित ब्याजदरमा छिटो, छरितो र सहज ढङ्गबाट कर्जा प्रवाह गरी सक्षम व्यवसायी बनाउनुका साथै खुल्ला बजारको निर्माण गर्नेतर्फ संस्था अघि बढेको संस्थाका अध्यक्ष बिलबहादुर पूर्जाले बताउनुभयो। सहकारीको अधिकृत पुँजी 10 करोड कायम गरी क्रमिक रूपमा चुक्ता पुँजीमा परिणत गर्ने बताइएको छ। स्वदेशमै लगानी गरी रोजगारीको सिर्जना गरौँ, आत्मनिर्भर बन्दै राष्ट्र निर्माणमा हातेमालो गरौँ भन्ने नाराका साथ आर्थिक समृद्धि गर्दै देश विकासमा टेवा पुर्याउने गतिमा संस्था अघि बढ्ने संस्थाका पदाधिकारीहरूले बताएका छन्। सहकारीमा आबद्ध सदस्यहरूको लागि आकर्षक बचत योजनाहरू संस्थाले तय गरेको छ। हिमालयन सुपर बचत योजना, निक्षेप योजनाहरू, नागरिक लखपति बचत योजना, ज्येष्ठ नागरिक आवधिक बचत योजना, सुप्रिम बिजनेस योजना, 365 दिने बचत योजना, आवधिक बचत योजना, बाल भविष्य बचत, नारी समृद्धि बचत योजना र कर्जा योजनाहरू रहेका छन्। सहकारीको अध्यक्षमा बिलबहादुर पूर्जा रहनुभएको छ भने उपाध्यक्षमा दलबहादुर पुन, सचिवमा प्रतिमाया पुन, कोषाध्यक्षमा विष्णुकुमारी राणा मगर र सदस्यहरूमा दामोदर हुमागाई, मेघकुमारी तिलिजा र माया छन्त्याल पुन रहनुभएको छ। त्यसैगरी लेखा समितिमा शान्ति पुनको संयोजकत्वमा सन्देश पुन र रामप्रकाश सिंह दनुवार सदस्य रहनुभएको छ।